लु मेरो फुपूले यहाँ सेलरोटी बनाउँदै आज पूजामा। यता हेर्नु, सुई सुई
मेरो पनि अनुहार आउनु पर्यो।
कति राम्रा राम्रा रोटी भइरहेका छन्।
चिया ल्याएको उसो त्यो चिया खाएर यो बढाएर ल यहाँ थपाएर फालौँ।
रोटी हेर, आज पूजा घरमा एकदमै अनि रोटी पकाउनुपर्छ।
रोटी
एउटै ताईमा 4वटा 5वटासम्म रोटी पकाउन सकिन्छ है। हेर्नुहोस् यसरी पकाउने हो। नाङ्ला देखाउ रोटी
हेर्दै खाउँ खाउँ छन् त।
खानुपर्छ अहिले एकछिनमा। पूजालाई पकाउँदैछु म, पूजा सिद्धिएपछि खानुपर्छ, प्रसाद हो यो। अलिक पकाउनु चाहिँ अप्ठ्यारो क्या गाउँघरको चुल्हामा, यही त हो नि समस्या।
एक पाटा रोटी पिठो।
ल दुईटा, अब रोटी त तिनवटा रोटी हुन्छ यहाँ अहिले चाहिँ। अलिक ठुल्ठुला पकाउँदा तिनवटासम्म पकाउन सकिन्छ एउटा ताईमा। दुईजना भएर पकायो भने चाहिँ एकदम राम्रो हुन्छ नि सेल होइन। एकजनाले चाहिँ अलिक भ्याइँदैन कि, यता चला उता चला यता झिक, यसरी झिक्दै जानुपर्छ, अलिकति समस्या हुन्छ। राष्ट्रै गाह्रो पनि हो नि सेलरोटी पकाउनु चाहिँ। आगामा यसरी पकाउनु पर्छ, ग्यास हुनुपर्छ क्या।
नमस्कार दर्शक महानुभावहरू, म तारानाथ भण्डारी। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मलाई त उहाँको कला अद्भुत लाग्यो र उहाँको फेसबुकबाट नै मैले यो भिडियो लिएको हुँ र यस्तो अद्भुत कलालाई सम्मान गर्दै यो भिडियो जति सक्दो सबैमाझ पुर्याउन सकौँ भन्ने उद्देश्यले मैले यहाँ राखेको हुँ र हजुरहरूलाई पनि पक्कै यो भिडियो मन पर्यो होला र यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न अवश्य पनि नभुल्नुहोला र यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरिदिनु हुन र साथमा रहेको घन्टी पनि दबाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हवस् त नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।